नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदमै ठिक छु, आराम कुशल मङ्गल छु।
अनि कतिको जाडो लागिरहेछ, कतिको व्यस्त हुनुहुन्छ, के छ?
जाडो त लागिरहेछ काठमाडौँमा, चिसो आजकल यो पुस नलाग्दै मङ्सिरको बिचदेखि नै एकदम अत्याधिकै जाडो भइरहेको थियो। मलाई चाहिँ पर्सनली जाडो फिल भइरहेको थियो, अरूलाई के कस्तो थाहा छैन। अब पुस लाग्यो, पुस फासफुस भन्छन्, पुस सकिसकेपछि एउटा माघ बाँकी छ, तर जाडो कटाउनु चाहिँ गाह्रो नै भइरहेछ भनौँ।
हजुर, एकदमै जाडो होइन लागिरहेछ।
हजुर हजुर।
अनि घटना तथा कथाहरू चाहिँ हामीले कतिको फेला पारिरहेछौँ, सुनिरहेछौँ, के छ?
घटना त अब यी घटनाहरू बिना त जिन्दगी नै नचल्ला जस्तो भइसक्यो होइन। यसो एउटा भूतको बारेमा सुनेन भने अरूलाई चाहिँ तर्साएर डराएर चाहिँ गाह्रो हुने, अन्त डराएन तर्साएन भूतै आएन भने जस्तो चाहिँ फिल हुने भइसक्यो आजकल। सकेसम्म रोचक रहस्यमय घटनाहरू अलि विभिन्न फरक फरक तरिकाको होइन, फरक फरक प्रकारको कथाहरू चाहिँ दर्शकहरूलाई ल्याउँला, दर्शकहरूलाई सुनाउला भन्ने चाहिँ त्यो एउटा हुटहुटी भइरहेको छ मनमा। त्यही भएर छन् कथाहरू दर्शकहरूले पनि पठाइराख्नु भएको छ। कति कथाहरू चाहिँ हामी अब अनलाइनहरूतिर पढिन्छ, कति कथाहरू मैले भने फिल्महरूमा पनि हेरिन्छ, देखिन्छ, आफूलाई इन्जोय गर्न मन लाग्छ। कति सत्य घटनाहरू ठाउँ ठाउँमा पुग्दाखेरि हामीले भेट्छौँ होइन। घटनाहरू त निकै नै भेटिरहेको छ। अब त्योमध्ये बेस्ट के हो त, त्योमध्ये बेस्ट दर्शकहरूलाई कुन सुनाउने त भनेर चाहिँ सोच्दा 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 आज एउटा सुनेको मध्ये बेस्ट एउटा घटना, दर्शकले पठाउनु भएको घटना हो, लिएर म यहाँ उपस्थित भएको छु।
ए, भनेपछि तपाईँको आजको जुन घटना छ त्यसले तपाईँको डरले ज्यान चाहिँ तपाईँको एकदमै तातो हुने हुन्छ नि, डरले एकदमै लागेर मुटु चाहिँ थरथरी काम्ने होइन?
हजुर। एकदमै। अब यो मान्छेहरूलाई चाहिँ फेरि एउटै प्रकारको डरले पनि दुई चारवटा इमोसन हुँदो रहेछ, मान्छे पछिको फरक हुन्छ नि। कसैलाई डर भयो भने मान्छे फ्रिज हुने, त्यहीँ जम्ने जस्तो हुन्छ भने, कसै चाहिँ तातिएर आगै बल्ला जस्तो, मुटु फुट्ला जस्तो होइन। डर एउटै हो, तर मान्छे पछि डर त्यसलाई महसुस गर्ने तरिका चाहिँ फरक फरक भएर अब यो जाडो मौसम छ, कसैलाई अझै कठ्याङ्ग्रिने चिसो पनि हुनसक्छ भने चाहिँ कसैको लागि चाहिँ एकदमै तातो सिरकै ओढ्न नपर्ने खाले पनि हुनसक्छ।
आशा गरौँ होइन, कसको लागि के हुन्छ त्यो अवश्य पनि हाम्रो दर्शकवृन्दहरूले त हामीलाई कमेन्टमा बताइहाल्नुहुन्छ।
हजुर हजुर एकदमै।
धेरै जाडो भयो या धेरै थरथरी काम्नु भयो कि निकै नै तातो भयो, म बाहिर पनि निस्किन सकिनँ भन्नुहुन्छ होइन।
हजुर
सुन्दाखेरि नै एकदमै रहस्यमय घटना जस्तो लाग्छ, रोचक हुन्छ जस्तो लाग्छ। सुरु गरौँ न त है त।
हजुर एकदमै हुन्छ। यो घटना चाहिँ आजभन्दा 7 वर्ष अगाडिको रहेछ। माधव चाहिँ त्यतिखेर काम नपाएर के गरौँ के गरौँ भनेर छटपटाएर बसिरहेको रहेछ। उसले गरेका कामहरूबाट पनि त्यो सेटिस्फ्याक्सन नपाउने या त तलब नपाउने, समय नमिल्ने, के यस्तै कारण विविध कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ काम नपाएर यत्तिकै भौतारिएरै बसिरहेको रहेछ। अनि यसै क्रममा उहाँको एकजना भिनाजुले चाहिँ माधवलाई एउटा अफर गर्नुभएछ क्या, एउटा नयाँ जागिर छ, अब त जति जागिर खाए पनि सालो कुरो चित्त बुझाउँदैन जागिर सालोले, यो चाहिँ सालोलाई चित्त बुझ्ने खाले जागिर जस्तो छ, दिनभरि डुल्न पनि पाइने, रातभरि ड्युटी गऱ्यो पैसा पनि आउँछ भनेर चाहिँ माधवजीको चाहिँ भेनाजुले चाहिँ उहाँलाई काम अराउनु भएछ। अनि भेनाजुले भनेपछि ल ठिकै छ, राम्रै काम होला, अब रातिको काम रहेछ, राति डुल्यो तलब कति आउने हो यसो बुझ्नु पऱ्यो भनेर माधव चाहिँ भिनाजुकोमा जानुभएछ। त्यसपछि भिनाजुकोमा गएर कस्तो काम हो त भेनाजु भन्दाखेरि भेनाले के भन्नुभएछ भन्दाखेरि एउटा चिहान कुर्नुपर्ने काम छ भनेर भन्नुभएछ क्या। अनि सुन्दाखेरि माधवलाई चाहिँ सुरुमा अनौठो लागेछ, यो चिहान कुर्नुपर्ने कस्तो काम हो भनेर। त्यसपछि भिनाजुले के भन्नुभएछ भन्दाखेरि मलाई पनि एउटा साथीले चाहिँ यस्तो यस्तो काम छ, कोही गर्ने छ भने खोजिदेऊ भनेको थियो, त्यो काममा धेरै मान्छे नटिक्ने, तिमी चाहिँ अरू काममा नटिक्ने, त्यही भएर यो दुवै काम चाहिँ तिमीलाई नै म्याचिङ होला जस्तो लागेर मैले चाहिँ तिमीलाई भनेको हो भनेर भन्नुभएछ। यो कुरा अब माधवको दिदीले पनि सुनिरहनु भएको थियो। अनि उहाँले चाहिँ होइन भाइलाई कस्तो काम चाहिँ लगाइदिनु लागेको, चिहान कुर्ने, यो सुन्दै डर लाग्दो, यस्तो काम पनि भन्ने हो त भाइलाई भनेर भनेपछि भेनाले के भन्नुभएछ भन्दाखेरि सुन्दा मात्रै डर लाग्दो होइन, त्यहाँ मान्छेहरू अरू पनि ड्युटी एक्सचेन्ज गर्ने अर्को एउटा गार्ड पनि छ, ऊ बसिरहेछ। आजकल यो भूतप्रेत भन्ने कुरो हुँदैन क्या, भूतप्रेतसँग डराउनै पर्दैन, चिहान भएर के भयो त, जाने आफ्नो काम गर्ने, रातभरि बस्ने, आरामले सुत्ने नै हो, उभिएर त्यहाँ डुलिराख्नुपर्छ भन्ने पनि छैन। राति जाने, ड्युटी सिफ्ट हुन्छ, रातभरि त्यहाँ बस्ने, केही यसो शङ्का लाग्दो कुरा केही भइहाल्यो, केही आवाज मान्छे कोही आयो, राति केही भयो, कोही अब आधा रातमै लास गाड्नलाई आयो भने तिनीहरूलाई यसो गेट सेट खोलिदिने, हेरिदिने, आफ्नो ठाउँमा बस्ने त हो नि, खासै त्यस्तो डराउनु पर्ने काम छैन। अहिलेको जमाना त मान्छेहरूसँग पो डराउने हो त, यो राति भूत प्रेतसँग डराउनै पर्दैन। भाइलाई योभन्दा राम्रो उसले खोजेको जस्तो जागिरभन्दा पाइँदैन। रातभरि जाने, यसो बस्ने, एक डेढ घन्टा उभिने, त्यसपछि सुत्ने, बिहान आउने, सुतेर बसेको भरमा चाहिँ तलब पाक्छ भने किन चाहिँ उसले गर्दैन त? फेरि तलब पनि अलिकति हाई डिमान्डिङै छ, तलब पनि अरूभन्दा अलिकति राम्रै पाउँछ उसले बाहिरको कामको भन्दा। भनेपछि तलबको कुरा सुनिसकेपछि माधवको पनि फेरि दिमागमा बत्ती बलेछ क्या। यसो सोच्दाखेरि त्यो ठिकै पनि हो, काम पनि धेरै गर्न नपर्ने, गार्ड मात्रै बस्ने, जाने बस्ने सुत्ने, तलब पनि आउँछ, तलब अरूभन्दा धेरै आउँछ भनेपछि माधव पनि ल ठिक छ हुन्छ भेना, म काम गर्न तयार छु, कहाँ हो मलाई भनिदिनु भनेर माधवले भन्नुभएछ। त्यसपछि भेनाले त्यहीँबाट आफ्नो साथीलाई फोन घुमाएर मेरो सालो चाहिँ त्यो काम गर्न इन्ट्रेस्टेड छ, त्यो चिहान कोर्ने काम जुन तिमीले भनेको थियौ मेरो सालो आउँछ, मेरो सालोलाई चाहिँ त्यो काम लगाइदिनु पर्यो भनेर भेनाले भनेपछि साथीले पनि ल हुन्छ पठाइदिनु न त भनेर भोलि उहाँलाई एड्रेस दिनुभएछ, यो एड्रेसमा पठाइदिनु, त्यसपछि तपाईँको सालोको काम त पक्का नै भइहाल्यो भनेर। त्यसपछि अब ऊ माधव भेनाले भनेको एड्रेसको दिएको एड्रेसमा ऊ भोलिपल्ट पुग्छ। भोलिपल्ट त्यहाँ पुगेपछि उसले चाहिँ एउटा मनमा चाहिँ एउटा सोच बनाइरहेको छ कि अब चिहान कुर्ने भने चाहिँ कस्तो ठाउँ होला, हेर्दै डरलाग्दो ठाउँ होला के होला भन्ने एउटा थट त हुन्छ नि त जे भए पनि मान्छेको। त्यो सोचेर गएको, त्यहाँ जाँदा त केही छैन, एउटा ठिक्क राम्रो खाले घर छ, घरको पछाडि जङ्गल छ, जङ्गलमा चाहिँ त्यो कतै कतै त्यो सिमेन्ट्रीहरू त्यो लास गाडेकोहरू देखिन्छ एउटा दुइटा। उसलाई चाहिँ त्यो डरभन्दा पनि कस्तो रमाइलो मान्छेहरू घुम्न जाने ठाउँ जस्तो लागेको छ क्या त्यहाँनिर। यसो हेर्दाखेरि पनि सुन्दर, यसो के अरे अलिकति शान्त ठाउँ, जङ्गलको बिचबिचतिर हेर्दाखेरि शान्त, हेर्दाखेरि त्यो जुन सिमेन्ट्रीहरूले पनि एउटा छुट्टै लुक्स दिइरहेको, त्यो प्राय देख्न नपाएको ठाउँ भनौँ न, साधारण मान्छेहरूले ती ठाउँहरू देखिरहेको हुँदैनन्। त्यहाँ जाँदाखेरि त मस्ती ठाउँ रहेछ त, डरलाग्दो होला, घनघोर जङ्गलको बिचमा ए अनेक होला होइन भन्ने सोचेको, यहाँ त एकदम राम्रो सुन्दरीय स्तरीय चराहरू कराइरहेछ होइन, राम्रो ठाउँ रहेछ भनेर ऊ गएर त्यहाँनिर भेनाको साथीलाई भेटेछ। भेनाको साथीलाई भेटेपछि तिमी नै हो माधव भनेको भन्नु साथ भेनाको साथीले भन्नु मै हो, यहाँ काम गर्नको लागि चाहिँ मै आएको हो भनेर भनेपछि ल ठिक छ, यहाँ धेरै तिमीले केही गर्नु पर्दैन, गाह्रो काम पनि होइन, तलब पनि तिमीलाई राम्रै आउँछ। यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि दिनभरि यहाँ म गार्ड बस्छु, त्यसपछि म साँझ चाहिँ म घर जान्छु, त्यसपछि साँझ तिमी चाहिँ 6, 7, 8 बजेतिर आएर तिमीले चाहिँ राति बिहानसम्म, अर्को दिनको बिहानसम्म चाहिँ यहाँ चाहिँ हेर्नुपर्छ। यहाँ हेर्नु केही पर्छ, त्यस्तो साह्रो डर लाग्दो केही पनि छैन, त्यहाँ अहिलेसम्म मलाई तर्साएको वर्साएको भन्ने छैन। तिमीले के चाहिँ हेर्नु पऱ्यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ लास गाडेको त्यो गन्धले, मासुको गन्धले चाहिँ जङ्गल जनावरहरू आएर यहाँ खोस्रिन सक्छ, त्यस्तो आयो भने चाहिँ तिमीले धपाउनु पऱ्यो होइन। अनि कहिलेकाहीँ चाहिँ अपरझट पर्छ, कहिलेकाहीँ चाहिँ रातको समयमा केही विधिहरू गर्दाखेरि त्यो लासहरू लिएर आउँछन् मान्छेले, रातको समयमा खनेर नगाडे पनि लासहरू यतै राखिरहेको हुन्छ, त्यो ल्याएर यहाँ छेउमा राख्छन्, भोलिपल्ट गाड्छन्। त्यस्तो मान्छे आएको बेला चाहिँ गेट खोलिदिनु पऱ्यो, त्यहाँ राख्ने ठाउँ दिनु पऱ्यो उनीहरूलाई भनेर भन्नुभएछ। अनि यति काम यति नै हो भन्दा काम यति नै हो, केही गर्नु पर्दैन अरू। अब यो जुन तिमीले यहाँ देखिरहेछौ अगाडिको चिहान, यो त ठुलै चिहान छ, यहाँ चाहिँ मान्छे गाड्ने ठाउँ चाहिँ पछाडिसम्मै छ, तर हामी चाहिँ यही घरमा बसे हुन्छ। कहिलेकाहीँ तिमीलाई यसो जङ्गल जनावरहरू आएको, केही खोस्रेको या त मान्छे नै कोही यतातिर पसेको, जडियाहरू कोही आएको जस्तो लाग्यो भने यो घरको छतमा जाने, त्यहाँनिर चाहिँ एउटा हाई बिम लाइट छ, त्यो लाइट बालेर सर्रक्क एकचोटि हेरेपछि देखिहाल्छौ, केही देख्यौ भने दबाउनु पऱ्यो, मान्छे देख्यो भने गाली गर्नु पऱ्यो, यति हो तिम्रो काम भनेर भन्नुभएछ क्या। अनि त्यसपछि माधवले ल ठिक छ म काम गर्न तयार, आजैबाट चाहिँ म काम गर्छु भनेर भनेर। अब आज भर्खरै 10-11 बज्दैछ, तिम्रो ड्युटी त 6-7 बजीदेखि हो, ल जाऊ तिम्रो के के सामान छ यताउता केही ल्याउनु पर्ने राख्नुपर्ने रातिको लागि, यहाँ सुत्ने ठाउँहरू त सबै प्रशस्तै छन्, तिम्रो लुगाहरू अन्य सामान केही ल्याउनु छ भने गएर लिएर आउन त, आजैबाट आऊ, आज राति आऊ 6-7 बजे 8 बजेतिर आऊ भनेपछि माधवले पनि ल हुन्छ म सामान लिएर आउँछु भनेर माधव त्यहाँबाट फर्केछ। अनि अब एउटा एक्सपेक्टेसन उसले छुट्टै राखेको थियो कि चिहानमा काम कस्तो होला भन्ने एउटा डरको बिचमा काम त केही पनि रहेन रहेछ, जाने सुत्ने बिहान उठ्ने फर्किने, यसो जङ्गल जनावर आयो भने हेर्ने, लाइट बाल्ने, त्यो पनि आफै कुदेर गएर हेर्नु परेन, छतबाट लाइट बाल्दियो हेरिदियो, त्यति भएपछि त सजिलो काम पाइयो, अब तलब पनि पाइने भयो भनेर माधव घर फर्क्यो। अनि उसले आफूलाई चाहिने सामानहरू मोबाइलका चार्जरदेखि लिएर फेर्ने लुगाहरूदेखि लिएर ब्रस मन्जन के के आफूलाई आवश्यक पर्छ त्यो सामान बोकेर चाहिँ माधव त्यो रात चाहिँ 7 बजेतिर चिहान पुगेछ। चिहानमा पुगेपछि दाइले साँचो माधवलाई दिएर ल अब तिम्रो ड्युटी आजबाट सुरु हो, यहाँ बस्ने, किचन पनि छ, केही पकाउनु मन लाग्यो भने खाने, पकाउने खाने, अनि रातभरिको तिम्रो ड्युटी त्यही भयो, मैले सम्झाइ नै हालेँ, भोलि बिहानै म आउँछु 7-8 बजेतिर आउँछु, तिमीले मलाई साँचो दिएर त्यसपछि जाँदा हुन्छ भनेपछि ओके माधव रेडी। माधवले साँचो लियो, त्यो दाइ त्यहाँबाट जानुभयो। त्यसपछि ऊ एकचोटि त्यो छतमा गएछ, अनि जुन त्यो लाइट बालेर हेर्ने भनेपछि के कस्तो देखिँदो रहेछ रातको समयमा त्यो भनेर मैले एकचोटि लाइट बालेर सर्लक्क हेरेछ। त्यो लाइट चाहिँ एकदम तिखो हुन्छ नि, पर परसम्म उज्यालो देखिने। अनि त्यो लाइट बालेर उसले हेर्दाखेरि त्यहाँ चाहिँ त्यो मान्छे गाडेको जुन त्यो ऊहरू हुन्छ, बक्सा बक्सा जस्तो मर्चरीमा जुन देखिन्छ त्यो ऊहरू, त्यो भ्यू उसले देखिरहेको रहेछ त्यहाँबाट। एकचोटि हेर्दाखेरि केही पनि छैन। ऊ तल गयो, त्यसपछि मोबाइल सोबाइल चलाउन थाल्यो। भोक लागे जस्तो भएर यसो चाउचाउ साउचाउ पकाएर खाउँ भनेर चाउचाउ साउचाउ पकायो। राति 10-11 बजिसकेपछि एकचोटि फेरि हेरौँ न त के छ, केही जनावर सनावर आएको छैन, आएको रहेछ भने दबाइदिउँला, कराइदिउँला, होइन भने अब सुत्दिन्छु आएर भनेर ऊ चाहिँ राति 11 बजीतिर चाहिँ गएर यसो लाइट बालेर हेऱ्यो, त्यस्तो केही पनि शङ्कास्पद केही पनि छैन। ल ठिक छ, अब गएर सुत्नु पऱ्यो भनेर ऊ चाहिँ बत्ती निभायो, कोठामा गयो, सुत्यो। ऊ सुतिसकेपछि के भएछ भन्दाखेरि राति अचानक ऊ चाहिँ बिउजिएछ क्या। अनि राति अचानक बिउजिँदाखेरि उसको कानमा चाहिँ एउटा केटी रोइरहेको आवाज आएछ क्या। कानमा केटी रोइरहेको आवाज आएपछि ऊ चाहिँ यसो कहाँ हो यो, नजिकै कतै नजिकै पो हो कि बाहिरै पो मान्छे केटी उभि रोइरहेछ कि कोही मरेर ल्याएको रहेछ, मैले गेटै खोल्न पो बिर्सेछु कि क्या हो, गेट पनि खोल्न बोलाएनन् भनेर ऊ चाहिँ हतार हतार गेटमा मान्छेहरू आएर उभिरहेछन् कि त्यो केटी आएर लास लिएर आएर पो रोइरहेको हो कि भनेर हतार हतार ढोकासोका बत्ती बालेर गएर गेटमा हेर्छ, तर त्यहाँ त केही पनि देख्दैन। तर पनि उसले त्यो केटी रोइरहेको आवाज भन्ने चाहिँ सुनि नै रहेको छ क्या। अनि उसले एकदमै ध्यान दिएर हेर्न, त्यो सुनिरहेको छ कि कहाँबाट आइरहेछ त आवाज। उसले त्यो ध्यान दिएर त्यो उसको आवाज सुन्दै गर्दा चाहिँ आवाज त त्यो चिहानतिरबाट आइरहेको छ, त्यो लास गाड्ने ठाउँहरूको बिचतिरबाट आइरहेको छ। अब भने उसको मुटु चिसो हुन थाल्यो क्या। यो रातको समय मैले गेट पनि खोलेको छैन यताबाट जानलाई, जङ्गलै जङ्गल घुमेर जङ्गलको बिचमा त को आयो होला र, सम्भव त छैन। आवाज चाहिँ कहाँबाट आइरहेछ भने चाहिँ अब त्यहाँ आफै दौडेर गएर हेर्नुभन्दा नि ऊ छतमा गएर चाहिँ लाइट बालेर हेर्छु भनेर ऊ त्यो आफू बस्ने घरको छतमा गएछ। छतमा लाइट टक्क बालेर यसो घुमाएर हेरेछ, जतातिर लास गाडेको ठाउँमा हेर्दाखेरि उसले चाहिँ चट्टानको छेउमा एउटा भर्खरकी केटी चाहिँ रोएर बसिरहेकी छ। त्यो ऊ बसेको ठाउँबाट त्यो अलिक डिस्टेन्स टाढै छ, तर उसले त्यो प्रष्टसँग देख्न सक्छ। त्यो उज्यालोले उसले प्रष्टसँग याद गरिरहेको छ त्यहाँ एउटा केटी बसिरहेको छ र त्यो केटी चाहिँ चट्टानतर्फै फर्केर रोइरहेको छ क्या। त्यो ऊ रोएको आवाज उसको कानमा यहाँसम्म गुन्जिरहेको छ। यो शान्त अँधेरो रातमा, यो शान्त रातमा सायद त्यसैले होला ऊ त्यहाँ रुँदाखेरि पनि आफ्नो कानसम्म त्यो स्पष्ट रूपमा ऊ रोएको आवाज आइरहेको छ भन्ने उसले महसुस गरेर अब उसले त्यहाँबाट जानु पर्यो, त्यहाँ गएर भन्नु पर्यो कहाँबाट आयो त्यो केटी। त्यहाँ जाने एउटा बाटो, राम्रो बाटो भनेको त्यही उसकै घर अगाडिबाट जानुपर्छ, जुन गेट उसले नखोलिकन कोही मान्छे बस्न पाउँदैन। जङ्गल घुमेर जाने हो भने त्यो यति रातको समयमा जङ्गलको बाटो भर्खरकी केटी घुमेर त त्यहाँ आइन होला। उसको यो मनमा कुरा खेलेपछि अब ऊ त्यहीँबाट बोलाउँ, त्यहीँबाट चिच्याउँ, त्यहीँबाट कराउँ, के सोच्ला के भन्ला, अरूले पनि मान्छे जङ्गलका छेउमा अरूहरूले के सोच्लान् छेउछाउ घरहरूले, गएर नजिकै गएर भन्छु भर्खर केटी छ त्यसलाई नजिकै अब जाऊ यहाँ तिमी नबस, रातको समयमा यसरी आउनुहुन्न भनेर पठाउनु पऱ्यो भनेर ऊ चाहिँ तलबाट ओर्लियो, आफूसँग भएको टर्च बोक्यो र उसले चाहिँ त्यो लाइट जहाँ आफूले बालिरहेको छ घरको लाइट त्यो अनै राखेर चाहिँ ऊ चिहानतर्फ अगाडि बढ्यो। ऊ जब जब चिहानको नजिक नजिक पुग्दैछ, त्यो केटीको नजिक नजिक पुगिरहेको छ, उसको मन उसको मुटु भने अब धकधक धकधक बढिरहेको छ क्या। तर पनि उसको कामै भएको कारणले गर्दाखेरि, त्यही पनि आज पहिलो दिन कामको, आज पहिलो दिन नै केही गडबड भयो भने भोलि के भन्लान्, त्यो दाइले के भन्ला भनेर यो केटीलाई चाहिँ जसरी हुन्छ यहाँबाट पठाइहाल्छु भनेर ऊ केटीको नजिक नजिक जान्छ। केटीको नजिक जाँदै गर्दाखेरि उसको पाइला केटीको तर्फ बढ्दै गर्दाखेरि पनि उसको कानमा त्यो केटी रोएको आवाज भने एक नासले आइरहेको छ। बिस्तारै बिस्तारै ऊ केटीको नजिक पुग्छ। केटीको नजिक पुगेर भन्छ, तिमी को हो, यहाँ कसरी आइपुग्यो, मैले त गेट पनि खोलेको छैन, यहाँ यसरी बस्नु हुँदैन, त्यही पनि रातको समयमा तिमी यहाँबाट गइहाल त। माधवले यो आवाज दिइराख्दा केटी भने अब रुन छोडेर केही बेर रोकी, तर उसले फर्केर पनि माधवपट्टि हेरेकी छैन। हेर तिमी यहाँबाट गइहाल, यहाँ बस्नु हुँदैन, राति को हो तिम्रो, किन आएर रोकिरहेछौ? यो कुरा सुनेपछि बिस्तारै केटी त्यहाँबाट आफू बसिरहेको ठाउँबाट जुरुक्क उठ्छे। माधव केही बोलिरहेको छैन। त्यसपछि केटी बिस्तारै माधवतर्फ फर्किन्छे। त्यतिखेर माधवले केटीलाई देखेर भने माधव भन्ने छक्कै पर्छ। यति राम्री केटी उसले आजसम्म देखेको थिएन। हेर्दैखेरि रसिली, लामा कपाल, स्याउ जस्ता गाला, उसलाई चाहिँ एकदमै सुन्दरी केटीलाई त्यहाँ देखेको महसुस भयो क्या।
तर पनि उसको काम भनेको त्यो केटी देखे पनि त्यहाँ अब उसको सुन्दरतामा मक्ख परेर बस्नु त होइन। उसले आफूलाई सम्हाल्यो र भन्यो यहाँ यसरी भित्र आउन पाइँदैन, त्यो पनि अनुमति बिना आउनु भएको छ, आएर रोइरहनु भएको छ, के हो जानुहोस् तपाईँ यहाँबाट। त्यसपछि उसले आफ्नो केटीले मलिन स्वरमा आफू रोइरहेको स्वरमा भन्यो कि यो मेरो आमाको लास गाडेको ठाउँ हो, म आमाको याद आएको दिन यसै गरी आएर आमाको चिहान छेउमा बसेर आमाको यो लासको छेउमा बसेर रुँदाखेरि चाहिँ मलाई आफ्नो मन हलुका हुन्छ, मलाई आफ्नो आमासँगै दुःख पोखेको महसुस हुन्छ। जब जब मलाई पिर पर्छ, जब जब मलाई पीडा हुन्छ, म यसरी नै आमाको छेउमा आएर रुने गर्छु। हिजो अस्ति पनि म आउँथेँ, रोइरहेको हुन्थेँ, हिजो अस्ति त मलाई कसैले केही पनि भन्नु भएन भनेर केटीले भन्छ। त्यसपछि अब माधवले के भनौँ के नभनौँ उसले सोच्न सक्दैन, किनकि अब माधव त त्यहाँ पहिलोचोटि आएको, आज पहिलोचोटि उसको यो काममा ऊ जागिरमा छ, उसले केही पनि भन्न सक्नु भएन। अब हिजो अस्ति तपाईँ आउनुहुन्थ्यो होला, त्यो मलाई थाहा भएन, म त यहाँ नयाँ हुँ, म त आज भर्खर काममा आएको, र जसले मलाई काममा लगाउनु भएको छ उहाँले चाहिँ मलाई एकदम स्पष्टसँग के भन्नुभएको छ भन्दाखेरि कसैलाई पनि भित्र पस्न नदिनु, कसैलाई चिहान वरिपरि आउन नदिनु, त्यस कारणले तपाईँ चाहिँ यहाँबाट जानुपर्छ भनेर भनेपछि केटीले भन्छ मलाई थाहा छ तपाईँ नयाँ नै हो, नत्र तपाईँले यसरी मलाई आएर भन्नु हुँदैन थियो, अरू अरू बेलामा जो हुनुहुन्थ्यो उहाँहरू सबैले मलाई यसरी बसेर रुन दिनुहुन्थ्यो। यो सुनेपछि अब के गरौँ के नगरौँमा माधव दोधारमा पर्छ। रातको समयमा फोन गरेर सोधौँ, अरूको निन्द्रा डिस्टर्ब होला। त्यसपछि माधवले अब एकदम अन्यलमा पर्छ, ल ठिकै छ, आजको दिन केटी आफ्नो आमाको लासको छेउमा बसेर रुन मात्र चाहन्छ भने गलत पनि के नै छ र। उसले सोध्छ कि अब तपाईँ कति बेर बस्नुहुन्छ त यहाँ, ल ठिक छ तपाईँ आफ्नो आमाको नजिक भएर पीडा पोख्न चाहनुहुन्छ, कति बेर बस्नुहुन्छ त होइन। उसले भन्छ केही बेर अब म आफ्नो मनको पीडाहरू सबै पोखिसक्छु आमालाई, अनि म यहाँबाट जान्छु, तपाईँले चिन्ता लिनु पर्दैन भनेपछि ल ठिक छ तपाईँ आफ्नो दुखेसो पोख्नुहोस्, म त्यहीँ हुन्छु, तर जतिसक्दो छिटो तपाईँ चाहिँ यहाँबाट चाहिँ जानुपर्छ भनेर चाहिँ माधवले भन्छ। त्यो माधवले भनिसकेपछि त्यो केटीले धेरै धेरै धन्यवाद छ तपाईँलाई, मलाई यहाँ बस्नु दिनुभएको भनेपछि माधव त्यहाँबाट फर्किन्छ। माधव अलिकति दुई पाइला पछाडि गएको मात्रै हुन्छ, जब उसले फर्केर हेर्छ केटी फेरि त्यहीँ बसेर रुन थालिसके। ऊ रोएको आवाज मात्रै सुन्छ, केटीले केही बोली पनि राखेको छ, तर केटीले बोलेको आवाज चाहिँ माधवले बुझ्दैन। अहिलेसम्म आफूसँग प्रष्ट रूपमा के कुरा गरिरहेको केटीले रुँदाखेरि आफ्नो पीडा पोख्दाखेरि के भनिन् उसले बुझ्दैन। तर माधवलाई इच्छा चाहिँ हुन्छ कि उसको पीडा पनि मैले सुनौँ, उसको पीडा मैले बुझौँ, उसँग कसरी कुरा गरौँ, उसँग कसरी नजिक हौँ भन्ने माधवले सोचिरहेको हुन्छ। अब त माधवको मनमा एक हिसाबले हुन्छ नि खिर पाक्न थालिसकेको हुन्छ उसको मनमा, किनकि उसले खोजेको जस्तो जागिर, उसले खोजेको जस्तो तलब, अनि त्यो पनि रातको समयमा एउटा राम्री केटी जो प्रत्येक रात आउँछ, सायद कहिलेकाहीँ आउँछ, तर पनि उसँग समय बिताउन पाइन्छ, उसँग कुरा गर्न पाइन्छ। रातको समयमा त उनले पीडा पोख्ली, दिनको समयमा म उसँग नजिक हुन पाउँछु होला, दिनको समयमा म उसँग कुरा गर्न पाउँछु होला भनेर माधव भने मक्ख पर्छ। ऊ आफ्नो कोठामा जान्छ। ऊ आफ्नो कोठामा गएर पनि त्यही केटी भएतर्फ केही बेर हेरिराख्छ। कतिखेर जालिन्, जाने बेलामा त आउँछिन् होला, ए बाटो भएर फर्किने त हो, त्यतिखेर कुरा गर्छु भनेर माधव मोबाइल चलाउँदै बस्छ। माधव खाटमा पल्टिँदै अब त्यो केटीसँग नजिक भएका अनेक कुराहरू सोच्न थालिसक्छ, तर यो सोच्दा सोच्दै ऊ कतिखेर निदाउँछ उसलाई थाहा हुन्न। भोलिपल्ट बिहान जब त्यो अर्को दाइ आइपुग्नुहुन्छ अनि मात्र उसको निद्रा खोल्छ। दाइले बोलाएपछि उठेर जान्छ, गेट खोल्छ। दाइले ल कस्तो भयो हिजोको रात, कस्तो भयो हिजोको समय भन्दा ठिकै भयो दाइ। उसले केही पनि कुरा खोल्दैन, उसले केटीको बारेमा पनि केही पनि बोल्दैन। दाइले साँचो साट्नुहुन्छ, ऊ साँचो लिन्छ र त्यहाँबाट आफ्नो घरतिर फर्किन खोज्छ। तर घर फर्किँदै गर्दा उसको दिमागमा के आइरहेछ भन्दाखेरि त्यो केटीले हिजो जाने बेलामा पनि जान्छु पनि नभनिकन गएछ, जाने बेलामा पनि केही पनि नभनिकन गई, केही न केही त यसो बोल्न पाएको भए हुन्थ्यो, म पनि फेरि त्यस्तै छु, निदाइहालेछु। अब अर्को रात, भोलिको रात, आजको रात भने म यसरी जान दिन्न, अबको रात म त्यो केटीसँग बोल्छु, केटीसँग नजिक हुन्छु भन्ने उसले सोचिरहेको हुन्छ। त्यो सोचेर ऊ फेरि आफ्नो बस्ने ठाउँमा फर्कन्छ। दिनभरि गएर साथीहरूसँग रमाइलो कुदकाद, साथीहरू गफगाफ, त्यसपछि फेरि राति 7-8 बजेको समयमा ऊ चिहानमा फर्किन्छ। चिहानमा फर्किसकेपछि दाइले उसलाई साँचो सुम्पिनुहुन्छ र भन्नुहुन्छ, ल अब तिम्रो ड्युटी गर्ने पालो, म लागेँ। दाइ त्यहाँबाट लाग्नुहुन्छ। अब भने माधवलाई त्यहाँ निदाउनु छैन, अब चाहिँ माधव जागै बस्न चाहन्छ। अब ऊ कतिखेर त्यो केटी आउँछ र कतिखेर त्यो केटीसँग कुरा गरौँला भनेर ऊ चाहिँ यत्तिकै उठेरै बसिरहेको छ। ऊ माथि 10-11 बजी पनि माथि गएर हेर्छ, लाइट बाल्छ, उसले केटी आएको देख्दैन। ऊ अब गेटमै छ, ऊ अब छटपटाइरहेको छ कतिखेर केटी आउँछ भनेर। उसलाई हिजो केटीलाई देखेदेखि नै ऊ लगभग मोहित भइसक्यो केटीको बोलीप्रति, केटीको मुहारप्रति। केटी त्यति राम्री थिए। अनि अब त्यो केटीलाई कुर्दा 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 11, 12, 1 बज्न आँटिसकेको हुन्छ। उसले केटी त्यो गेटमा भेट्दैन, ऊ गेटमा कुरिराख्दाखेरि पनि केटी आउँदैन। अब भएन, अब चाहिँ गएर सुत्नु पर्ला भन्ने उसले सोचेको मात्र हुन्छ। त्यति नै खेर फेरि केटी रोएको आवाज आउँछ। केटी रोएको आवाज उसले सुन्ने बित्तिकै ऊ हत्त नपत्त फेरि त्यो घरको छतमा जान्छ र लाइट बालेर त्यतापट्टि हेर्छ। त्यो केटी फेरि त्यही चट्टानको छेउमा बसेर रोइरहेकी छ। यो देख्ने बित्तिकै ऊ हतार हतार त्यहाँबाट अगाडि बढ्छ, त्यहाँबाट ओर्लिन्छ र टर्च लिएर त्यही केटीको नजिक जान्छ। केटीको नजिक गइसकेपछि जति जति उसको पाइला केटीको नजिक पुग्न थालिसकेपछि केटी अब रुन छोड्छ। केटी तर उतैपट्टि चट्टानपट्टि फर्किएर त्यो लास गाडेको ठाउँपट्टि फर्किएर बसिरहेकी छ। त्यसपछि माधवले बोल्छ, माधवले भन्छ, आज पनि आफ्नो पीडा पोख्न आउनुभयो। त्यसपछि केटी बिस्तारै उठेर माधवपट्टि फर्किन्छ अनि भन्छ, हजुर, मेरो आमा बाहेक अरू यो संसारमा कोही पनि हुनुहुन्न, म बेसहारा एक्लो, मलाई जिन्दगीमा धेरै दुःख धेरै पीडाहरू छन्, प्रत्येक दिन मान्छेहरूको हेपाई मान्छेहरूको घृणा सहेर म चाहिँ बाँचिरहेको छु। पीडा पोख्नको लागि मेरो एकजना आमा मात्रै हुनुहुन्थ्यो र उहाँ पनि बितिसकेपछि अरू केही अप्सन नै छैन मसँग, सधैँ यहाँ आउने, आमासँग रुट्ने, आमासँग पीडा पोख्ने, मेरो त साथीहरू पनि छैनन् भनिसकेपछि माधवले भन्छ, अब लायकको हुनुहुन्छ, उमेर भर्खरको जवान हुनुहुन्छ, साथी खोज्नुहोस् न त, एउटा साथी खोज्ने बेला भएन र। त्यसपछि केटीले भन्छन्, म जस्तो अभागीसँग, म जस्तो पीडितसँग को चाहिँ साथी बन्न चाहला र, तपाईँ मेरो साथी बन्नुहुन्छ? केटीले भन्छ। माधव त्यही सुन्न चाहन्थ्यो। माधव जसरी हुन्छ त्यो केटीको नजिक जान चाहन्थ्यो। त्यसपछि माधव पनि अझै नजिक पुगेर, भइहाल्छ नि, तपाईँको पीडा सुनिदिने साथी म पनि बनिदिन्छु। यो कुरा भइसकेपछि माधव पनि केटी नजिकै जान्छ। माधवले उसलाई भन्छ कि हिँड्नुहोस् उता घरमै जाउँ, कोठामै बसेर कुरा गरौँ, यो चिसोमा किन बस्नु भन्दा होइन, म यहीँ आमाको छेउमै बस्न चाहन्छु, आमाकै नजिक। म चाहन्छु मेरो हरेक कुरा, मेरो हरेक पीडा आमाले महसुस गर्नुहुन्छ, मलाई त्यो त्यस कारणले गर्दाखेरि म प्रत्येक रात म यहाँ आउने हो भनेपछि माधवले पनि ल ठिकै छ, हामी सँगै यहीँ बसौँ, यहीँ बसौँ, कुराहरू गरौँ, तपाईँ आफ्नो पीडाहरू सुनाउनुहोस्, म आफ्नो पीडाहरू सुनाउँछु। त्यसपछि दुवैजना त्यहाँ गफ गर्न थाल्छन्, गफमा तल्लीन हुन थाल्छन्। गफ गर्दै जाँदा त्यहाँ पीडाका मात्रै कुरा हुँदैनन्, त्यहाँ प्रेमका पनि कुरा हुन्छन्। दुवैजना गफ गर्दै हाँस्दै खेल्दै रमाउन थाल्छन्। अब प्रत्येक रात माधवको लागि एउटा चाहिँ सुनौलो रात हुन पुग्छ। अब ऊ रातभरि नसुतेर दिनभरि चाहिँ सुत्ने, रातभरि आउने, केटीसँग गफ गर्ने, यसरी एक दुई दिन यसै गरी बित्छन्। प्रत्येक रात त्यो केटी त्यहाँ आउँछ, दुवैजना कुरा गर्छन्, मक्ख पर्छन्। केही दिनहरू यसरी नै बिते। यी दुवैजना भेट हुन्थे। माधव र उक्त केटी भेट भएर रमाइला कुराहरू गर्थे। माधव पनि उसँग गफ गर्न पाएकोमा मोहित हुन्थ्यो। यसै क्रममा एक दिन त्यो केटीले भन्छ, म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ? माधवले भन्छ, भन न के कुरा हो? केटी भन्छ, होस् भन्दिनँ, फेरि मान्नुहुन्न होला, मान्नु भएन भने भन्नु मात्रै बेकारै जान्छ। त्यसपछि माधवले भन्छ, तिमीले भनेको कुरा किन नमान्नु र? तिमीले जे भने पनि मान्छु, पहिला के कुरा हो त भन। माधवले यति भनिसकेपछि केटी पनि अब अन्कनाए जस्तो गर्छ, केटी भनौँ कि नभनौँ जस्तै गरिरहेको हुन्छ। त्यसपछि माधवले भन्छ कि तिमीले जे भन्छौ त्यस्तै गर्छु कि कसम, भन न के कुरा हो। त्यसपछि केटीले बिस्तारै मलिन स्वरमा भन्छ कि मलाई आफ्नो आमाको अनुहार हेर्नु छ। त्यसपछि केटीले मलिन स्वरमा भन्छ, मलाई आफ्नो आमाको अनुहार हेर्नु छ, के तिमी यो चिहान खनेर मेरो आमाको लास निकालिदिन्छौ? यो कुरा सुनिसकेपछि त माधव पनि छक्कै पर्छ, के भनिरहेको होला उसले केही सोच्नै सक्दैन। माधव भन न के भयो, किन टोलाएको? त्यसपछि माधवले भन्छ, तिमी यो के कुरा गर्दैछौ? गाडिसकेको लासलाई निकालेर उसको अनुहार हेर्ने कुरा गर्छौ? अह, त्यस्तो त म गर्न सक्दिनँ। त्यसपछि केटीले भन्छ कि मैले अघि नै भनेको थिएँ तिमीले मान्दैनौ भनेर, तिमी आफैले कर गर्यौ। प्लिज माधव, मैले आमाको अनुहार हेर्न मलाई एकदमै रहर लागिरहेको छ। आमा मरेपछि यहाँ गाड्नुभन्दा अगाडि पनि गाउँलेहरूले मलाई राम्ररी अनुहार हेर्न दिएनन्, मरेपछि धेरै बेर यसरी बाहिर राख्नु हुँदैन, अन्तिम संस्कार गरिहाल्नुपर्छ भनेर लासलाई गाडिहाले। मैले आमाको मृत अनुहार पनि चित्त बुझ्ने गरी हेर्न पाइनँ। बिन्ती छ, मलाई आमाको अनुहार हेर्न मेरो इच्छा पुरा गरिदेऊ न, यदि चिहान खनेर मेरो आमाको अनुहार एकचोटि मलाई देखाइदेऊ न।
केटीले यो कुरा गरिरहेको सुनेर अब माधव भने दोधारमा पर्छ, के गर्ने के नगर्नेमा हुन्छ। तर केटी एक नासले जिद गरिरहेको हुन्छ, प्लिज माधव कृपया त्यति गरिदेऊ, तिमी मेरो यति नजिकको साथी भइसक्यो, हामी यति नजिक भइसक्यो, तिमी मेरो लागि यति गर्न सक्दैनौ र? तिमी बरु मलाई इजाजत देऊ, तिमी मलाई अनुमति देऊ, म आफै खन्छु, म आफै खनेर मेरो आमाको अनुहार मात्रै म एकचोटि हेरे पुग्छ मलाई। तर माधव यो कुरा मानिरहेको हुँदैन। अह, चिहानमा यो सबै गर्नलाई अलाउड छैन, यहाँ कसैले पनि मान्दैन, दाईहरूले पनि मान्नुहुन्न। भनेपछि दाईहरू अरूलाई थाहा नै नहोस् न, हामी रातारात कति बेर लाग्ला र, एक डेढ घन्टामा यो खन्न लाग्ला, अनुहार हेरौँला, त्यसपछि फेरि एक डेढ घन्टा लगाएर पुऱ्याउँला, यो कसैलाई पनि थाहा हुँदैन, यो तिमी र म बिचको मात्रै कुरा हो। तर यति भनिसक्दाखेरि पनि माधव भने उसको कुरामा कन्भिन्स भइसकेको हुँदैन, माधवले भने त्यो कुरा मान्न चाहँदैन। त्यसपछि ऊ केटीले माधवको हात समाउँछ, उसको हातलाई कसेर आफ्नो छातीमा राख्दै भन्छ, बिन्ती छ माधव, त्यति गरिदेऊ। केटीको यो मायालु रूपमा अब माधव पनि पग्लिन थाल्छ। तर यतिखेर बिहानको लगभग 3-4 बजिसकेको हुन्छ। यतिखेर खन्ने हो भने बिहान 8 बजेसम्म खनेर अनुहार हेरेर गाडीमा भ्याउँदैन। माधवले भन्छ, ल ठिकै छ, तिमीलाई यति नै इच्छा छ आफ्नो आमाको अनुहार हेर्ने हो भने आज त यो गर्न सम्भव हुँदैन, भोलि साँझ, भोलि राति म चाँडै नै आउँछु, तिमी पनि चाँडै आऊ, त्यसपछि हामी भोलि राति यो खनौँला, तिम्रो आमाको अनुहार हेर, अनि त्यसपछि पुऱ्याउँला, तर यो कुरा चाहिँ बाहिर नजाओस्, एक त मेरो जागिरको पनि कुरा छ, त्यसपछि अरूले पनि के भन्लान्, तिमीलाई पनि राम्रो मान्दैनन्, मलाई पनि राम्रो मान्दैनन् भनेपछि केटी खुसी हुन्छ। धन्यवाद माधव, हुन्छ त्यसै गरौँ, आज नभए भोलि हामी यो चिहान खनौँ, तिमी मलाई मेरो आमाको अनुहार देखाइदेऊ, योभन्दा ठुलो गुण मलाई अरू कसैले लागेको छैन, तिम्रो गुण कसरी तिर्ने त्यो पनि मलाई थाहा छैन। यति भनिसकेपछि माधव उसको कुरामा कन्भिन्स भइसकेपछि ल ठिक छ, आजलाई जाउँ, भोलि आऊ, भोलि चाँडै नै गएर यो खनेर चाहिँ यो तयार पार्छु म, तिमी आमाको अनुहार हेर भनेपछि केटी मक्ख परेर त्यहाँबाट जान्छ। माधव फर्केर आफू बस्ने कोठामा आइपुग्छ। कोठामा आइपुग्दै गर्दा उसको दिमागमा भने अनेक कुरा खेलिरहेको हुन्छ। उसले यो एक त जागिर यस्तो अनौठो पहिलोचोटि र पहिलो जागिरको केही दिनमै लास खन्ने कुरा उसले आजसम्म जिन्दगीमा सोचेको थिएन कि यति भयानक कुरा उसले गर्छ होला भनेर। तर जतिचोटि उसले सोच्थ्यो कि यो नगरौँ भनेर, त्यो केटीको मायालु अनुहार उसको आँखा अगाडि आइपुग्थ्यो। त्यसपछि ऊ त्यो गर्नको लागि कन्भिन्स हुन्थ्यो। भोलिको लागि अब उसले सामानहरू तयार पार्न थाल्छ। त्यो लास खन्नको लागि आवश्यक सामानहरू उसले कहाँ छ जुटाउन थाल्छ। त्यो लासहरू जुटाएर, सामानहरू जुटाएर लास खन्नलाई ऊ तयार हुँदै गर्दा कतिखेर बिहान हुन्छ पनि उसलाई थाहा हुँदैन। बिहान भइसकेपछि अर्को दाइ त्यहाँ आउनुहुन्छ। दाइ आएर उसको अनुहारमा हेरेर भन्नुहुन्छ, आज त तिम्रो अनुहारमा रङ्गै उडे जस्तो छ, के भयो, राति केही घटना घट्यो र? माधवले भन्छ, अह छैन दाइ, केही पनि भएको छैन। त्यसो भए किन त तिम्रो अनुहारको त रङ नै उडेको छ? माधवले भन्छ, त्यस्तो केही भएको छैन दाइ, आज राति निन्द्रा लागेन, त्यसै कारणले गर्दा तपाईँलाई त्यस्तो महसुस भयो होला। ए ल ठिकै छ, जाऊ घर गएर सुत, खै साँचो देऊ। दाइले साँचो लिनुहुन्छ। माधव त्यहाँबाट मनमा कुरा खेलाउँदै बाहिर निस्किन्छ। ऊ आफ्नो कोठामा जान्छ। तर कोठामा पुगिसकेपछि पनि उसलाई मन भने उसको शान्त हुँदैन। राति त्यो घटना कसरी घटाउने, त्यो खन्ने कसरी, त्यो चिहान कसरी खन्ने, कसरी लास निकाल्ने, अब त्यही मात्रै उसको दिमागमा खेलिरहेको हुन्छ। उसको दिमागमा त्यो केटीको अनुहार र उसले गर्नुपर्ने काम, यही कुराहरू मात्र डुलिरहेको हुन्छ। ऊ दिन पनि सहज तरिकाले कटाउन सक्दैन, दिनभरि छटपटिन्छ। ऊ बेलुका अब धेरै बेर कुर्न सक्दैन। अरू बेलामा 8 बजेतिर पुग्ने माधव आज 7 बजे चिहान पुग्छ। दाई उसलाई देखेर छक्क पर्नुहुन्छ, आज त चाँडै आयो नि। उसले भन्छ, अँ दाई, घरमा बसेर पनि के काम थियो र निन्द्रा लागेन, त्यस कारणले आइहालेँ। आज तपाईँ पनि चाँडै जानुहोस् न, चाँडै आफ्नो परिवारसँग समय बिताउनुहोस्। त्यो भनेपछि ठिकै छ, भाइले पनि सही गर्यो, आज मलाई पनि घर जान मन थियो, ल लौ साँचो। दाइले साँचो दिन्छ, दाइ आफ्नो घरतिर लाग्छ। अब माधव भने झनै छटपटाइरहेको छ, कतिखेर रात पर्छ, कतिखेर अन्धकार हुन्छ र म गएर त्यो काम गर्छु, कतिखेर मैले त्यो केटीलाई खुसी बनाउँछु र कसैले नथाहा पाउने गरी यो काम गर्न मैले सक्छु कि सक्दिनँ भन्ने कुरा उसको मनमा खेलिरहेको हुन्छ। यो सबै भइराख्दाखेरि ऊ अब 9-10 बजिसकेपछि अन्धकार हुन थालिसकेपछि केटीलाई कुरेर बस्दैन। उसले सोध्छ, म अहिले नै गएर खन्न थालिहाल्छु, ऊ आउने बेलासम्म उसको आमाको अनुहार मैले देखाइदिन पाएँ भने पूर्ण पनि चाँडै हुन्छ, बिहान कसैले थाहा पनि पाउँदैन। त्यसपछि ऊ आफूले तयार पारेको हतियार बोकेर त्यो चिहानको नजिक पुग्छ। त्यो सधैँ केटी बसेर रुने त्यो चट्टानको नजिक ऊ पुग्छ।
उसले आफ्नो मोबाइल बाल्छ, मोबाइल छेउमा राखेर मोबाइलको उज्यालो देखिने गरी मात्रै ऊ त्यहाँ बस्छ। उसले त्यो आफ्नो भयभरको बल लगाएर त्यो छेउमा भएको चट्टानलाई त्यहाँबाट सार्ने कोसिस गर्छ। जसोतसो बल लगाएर उसले चट्टानलाई सारिसकेपछि ऊ खन्न सुरु गर्छ। त्यसै उसले खन्न सुरु गर्छ, त्यहाँ हावाहुरी बतास चट्याङ परे जस्तो हुन्छ, तर उसले त्यो केही पनि कुराको मतलबै गर्दैन। उसलाई जसरी हुन्छ त्यो खन्नु थियो, उसको केटीको आमाको अनुहार त्यो केटीलाई देखाउनु थियो। ऊ खन्न सुरु गर्छ, खन्दै जान्छ, खन्दै जान्छ र खन्दै गर्दा खन्दै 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 जाने क्रममा चाहिँ उसले त्यहाँनिर भित्र खस्याक्क एउटा कपडाको चाङमा उसको हतियार लागे जस्तो हैन महसुस गर्छ। उसलाई लाग्छ कि अब त्यो माटो खनिसकेर सायद उसले लासलाई हतियारले हान्यो। त्यसपछि उसले बिस्तारै अलिकति ध्यान पुऱ्याएर वरिपरिको माटोहरू निकाल्न थाल्छ। त्यहाँ कङ्काल मात्रै बाँकी हुन्छ। धेरै पहिलादेखि गाडिएको त्यो लास, मासु सबै गलेर एउटा हड्डीभन्दा बाहेक केही पनि बाँकी हुँदैन त्यहाँनिर। अब जब उसले त्यो कङ्काल आफ्नो अगाडि देख्छ, अब भने उसको दिमागमा हुन्छ नि अर्को एउटा झट्का लाग्छ। केटीले त भन्थ्यो कि मलाई आफ्नो आमाको अनुहार हेर्नु छ, यो कस्तो कुरा हो, यसरी गाडिएको लास जसको गलिसक्यो मासु, अनुहार कसरी महसुस हुन्छ, कसरी अनुहार देखिन्छ, यो कङ्कालमा उसले आफ्नो आमाको अनुहार कसरी देख्छ। तर पनि अब नखन्नु, खनिसकेपछि त्यो केटी आउने बेलासम्म कुर्छु, उसलाई यो देखाउँछु, त्यसपछि यो पुरिहाल्छु। माधवले त्यही सोचिरहेको हुन्छ र त्यो सोचेर ऊ त्यहाँ कुरेर बस्छ, छटपटाउँदै दायाँ बायाँ गर्दै कतिखेर केटी आउला भनेर ऊ कुरिरहेको हुन्छ। तर कुर्दा कुर्दा 12, 1, 2, 3 केटी आउँदैन। बिहानको 3 बजेसम्म पनि केटी नआउँदा माधव त पसिना पसिना भइसकेको हुन्छ, माधवको ज्यान आधा ज्यान भइसकेको हुन्छ। यति दुःख गरेर उसले त्यो खन्यो, त्यो केटीलाई उसको आमाको अनुहार देखाउन चाहन्थ्यो, तर केटी त्यो रात भने आइन। उसले किन यस्तो गरी, केटीले किन धोका दी, किन मलाई यो दुःख मात्र गराउन लागेको हो कि, उसले केही पनि बुझ्न सकेन। तर अब उसले के चाहिँ बुझेको थियो भन्दाखेरि यदि दाइ आउनुभन्दा अगाडि उसले त्यो लासलाई गाडेर जस्ताको तस्तै बनाउँदैन भने यहाँ त मलाई गाली खान्छु मैले, दाइले त मलाई गाली गर्नुहुन्छ। त्यसपछि अब अरू केही कुरा नसोचिकन उसले त्यो कङ्काललाई त्यहीँ राखेर माटो पुर्न थाल्छ। माटोहरू पुरेर हतियारहरू सबै माटो पहिला जस्तै बनाएर ऊ बिहान भएपछि त्यहाँबाट हतार हतार जान्छ, आफ्नो कोठामा गएर बस्छ। अब ऊ निदाउन त यसै पनि सकेन, रात यसै गरी जागरामै बित्यो। तर उसको दिमाग भने अब निदाए जस्तै, दिमाग भने दिमाग आउट भइसक्यो क्या उसको, उसले केही पनि सोच्नै सकिरहेको छैन, के भइरहेछ, के गरिरहेछ, मैले के देखेँ के गरेँ, उसले केही पनि सोच्न सकिरहेको छैन। यत्तिकैमा खटाङ्ग गरेर गेट खोलेको आवाज आउँछ। त्यसपछि फेरि उसले त्यो दाइलाई देख्छ। उसले दाइलाई देखिसकेपछि दाइ फेरि उसलाई हेरेर भन्छ, होइन आजकल तिमीलाई के भइरहेको छ, जतिखेर म बिहान जतिचोटि आउँछु तिम्रो अनुहार हेर्छु, तिम्रो त अनुहारको रङ नै मैले उडेको जस्तो देख्छु, केही भएको छ, केही घटना घटेको छ भने भन। माधवले भन्छ, अह त्यस्तो केही पनि भएको छैन दाइ। अनि त्यसपछि त्यो दाइले माधवलाई तलदेखि माथिसम्म हेर्नुहुन्छ, अनि तिमीले लागेको लुगा चाहिँ किन यस्तो माटो माटो, के भएको छ? त्यो अब सुनेर आफ्नो पोल खोलिने डरले माधव भने अब छटपटाउन थाल्छ। माधवलाई के भनौँ के भनौँ हुन्छ, त्यस्तो केही होइन दाइ, अघि बिहानतिर त्यहाँनिर केही एउटा स्यालले त्यहाँनिर खोस्रा जस्तो लाग्यो मलाई, लाइट बालेर हेर्दाखेरि त्यो स्याल धपाउँछु भनेर जाँदाखेरि लडेर माटो लाग्यो लुगामा, अरू त्यस्तो केही पनि होइन। ए अँ त्यस्तो कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ मैले पनि बेला बेलामा स्यालहरू धपाएको छु यहाँबाट भनेर दाइले भन्नुहुन्छ। ल तिमी जाऊ न त, यो पनि सफा गर, दिउँसो गएर सुत, आराम गर, तिम्रो अनुहार अहिले पहिलाको भन्दा धेरै नै दयनीय नै भइसक्यो, आँखा वरिपरि काला डामहरू बस्न थालिसके, तिमी पहिलाभन्दा दुब्लाएको जस्तो भइसक्यो, खै तिमीलाई के भइरहेको थाहा छैन, न कतै त्यो जागिर पो तिमीलाई नफाप्या हो कि, जाऊ गएर आराम गर। यति दाइले भनिसकेपछि हुन्छ दाइ भन्दै ऊ आत्तिएर त्यहाँबाट निस्किन्छ। ऊ त्यहाँबाट निस्किँदै गर्दा धन्न आफूले त्यो कुराको ढाकछोप गरेँ, धन्न दाइलाई केही पनि थाहा भएन यो सोचेर ऊ त्यहाँबाट आफ्नो कोठामा पुग्छ, आफू बस्ने घरमा पुग्छ। र घरमा पुग्दा पुग्दै उसले के सोध्छ भने त्यो केटीले चाहिँ मलाई किन धोका दिई, जो आफ्नो आमाको अनुहार हेर्न चाहन्थे त्यो केटी किन आएन, दुवैजनाको सहमतिमा नै त त्यहाँ खन्ने कुरा भएको थियो, दुवैजनाको सहमतिमै त्यो दिन उसले आमाको अनुहार हेरेर चित्त बुझाउने कुरा भएको थियो, तर त्यो केटी नै आएन। यो सोच्दा सोच्दै कतिखेर साँझ पर्यो उसले थाहा पाएन। त्यसपछि ऊ फेरि आफ्नो ड्युटीमा जान थाल्यो। त्यसपछि उठेर चिहानतर्फ लाग्यो। ऊ चिहानतर्फ जाँदै गर्दा उसले के देख्छ भने त्यो दाई गेटमा नै पर्खेर बसिराख्नु भएको छ।
उसले सोच्यो हिजो पनि म चाँडै आएको थिएँ, दाइलाई चाँडै पठाएको थिएँ, दाइले आज पनि चाँडै जानको लागि तयार भएर बस्नु भएको होला, त्यही भएर गेटमै उभिराख्नु भएको छ। माधव दाइको नजिक गएर भन्छ कि दाइ आज पनि चाँडै जान खोज्नु भएको थियो होला, ल जानुहोस् म आएँ। तर उसले यो भन्न नपाउँदै दाइले उसको नजिक आएर उसलाई एक झापड हान्छ। देखेर ऊ तर्सिन्छ। अब दाइले सबै कुरा थाहा पाए क्या हो, दाइले मैले लास खनेको थाहा पाए कि क्या हो भन्ने उसको कुरा मनमा कुरा खेल्न थालिसकेको हुन्छ र दाइले पनि त्यही भन्नुहुन्छ, त्यहाँभित्रको लास कसले खन्यो, त्यो चट्टान मुनिको लास कसले खन्यो हँ? तर माधवले केही पनि भन्दैन, थाहा छैन दाइ कसले खन्यो, मलाई त केही पनि थाहा छैन। तेरो ड्युटी के हो? तेरो ड्युटी नै यही हो कि भित्रको लास कसैले खन्ला, कोही नराम्रो होला, कोही मान्छे आउला बिगार्ला भनेर तैँले ड्युटी राखिदिएको होइन? त्यो जुन चट्टान थियो त्यो चट्टान हटाएर त्यहाँ खनेको छ, त्यति पनि हेर्न सक्दैनस्? दाइले भनेपछि मलाई थाहा छैन दाइ, मैले भन्यो नि हिजो स्याल आएको थियो, त्यही स्यालले खोस्रियो होला। स्यालले खोस्रिन सक्छ? स्यालले त्यत्रो चट्टान हटाउन सक्छ? जुन कामको लागि तँलाई यतिका पैसा दिएर यहाँ राखेको थियो तैँले त्यही काम गर्न सकिनस्। तर मलाई दुःख तैँले त्यो काम गर्न नसकेको भनेर पनि केही छैन, तर जुन लास त्यहाँ खनियो, जुन चट्टान हटाएर त्यो लास खनियो नि, त्यो एकदमै गलत भयो। त्यो कुनै साधारण लास थिएन, त्यहाँ साधारण काम भइरहेको थिएन। पचासौँ वर्षदेखि त्यही ढुङ्गा, त्यही लास, त्यही चट्टान, त्यसकै रक्षाको लागि हो हामी यहाँ खटिरहेको। जुन चट्टानले थिचेर त्यो लास त्यहाँ राखिरहेको थियो त्यो चट्टान हट्यो, यसको मतलब कसैले त्यहाँ खन्यो। यो कुरा सुनेपछि माधवको दिमागमा पनि आयो कि अँ मैले चट्टान त हटाएँ, खनेँ, खनेर पुरेर खाल्टो पुरेर पहिलेको जस्ता तस्तै बनाइदिएँ, तर त्यो चट्टानलाई भने पहिलेको ठाउँमा राख्न बिर्सेछु। उसले यो सोच्न पाउँदै उता दाई भने भनिरहनु भएको थियो कि अब अनर्थ हुन्छ, अब यो ठाउँमा अनर्थ हुन्छ। मैले बिहान आएदेखि नै यहाँभित्र निकै नै अनौठो कुरा महसुस गरिरहेको छु, अनौठो कुराहरू भोगिरहेको छु। मैले यतिका वर्ष भइसक्यो यहाँ गार्डको काम गरेको, तर त्यस्तो डर मलाई महसुस भएको थिएन। त्यो डर मलाई यो चिहानभित्र पस्दाखेरि अहिले महसुस भइरहेछ। त्यही भएर म भित्र बस्न पनि नसकेर यहाँ बाहिर आएर बसिरहेको हुँ। अब त यहाँ कुर, यहाँ बस, म गएर एउटा तान्त्रिक बोलाएर आउँछु। तान्त्रिक बोलाएर आएर के गर्ने, अबको विधि के हो, अब त्यो लास खनिएको ठाउँमा के गर्नुपर्छ, तान्त्रिक ल्याएर भन्नुहुन्छ। त्यसपछि मात्रै हामी यहाँ अरू कामहरू गर्छौँ, त यहीँ बसिराख, म अब तान्त्रिक बोलाउन गएँ। यो भनेर दाई हतार हतार त्यहाँबाट निस्किनुहुन्छ। अब माधव भने उसको मनमा झन् बढी डर थपिसक्यो। एक त डर छँदै थियो, उसले त्यो खन्यो उ गर्यो अनेक थाहा पाउला भनेर अब थाहा पाइसक्यो, थाहा पाउनु पनि अब डर भएन। तर जुन लास उसले खनेको छ दाइले त्यो खन्दाखेरि अनर्थ हुन्छ भनेको छ। कस्तो अनर्थ? दाइले कस्तो डर महसुस गर्नुभयो होला यो ठाउँमा? यतिका वर्ष नगरेको डर महसुस गर्नुभयो भने कस्तो डर? यो कुराले भने अब उसलाई भने डर लाग्न थाल्यो। ऊ केही बेर त्यतै छटपटियो। त्यसपछि ऊ आफू बस्ने कोठामा गयो। आफू बस्ने कोठामा गएर ऊ अब रात परिसक्यो, बाहिर बसिराख्दाखेरि त्यो चिसोमा त्यो जाडोमा मन यसै कामेको हो कि डरले कामेको हो कि चिसोले कामेको हो भनेर ऊ कोठाभित्र गएर बस्न खोजेको थियो। तर कोठाभित्र पनि उसको मुटु कामिरहेको छ क्या, कोठाभित्र पनि त्यो डरले उसलाई छोडेको छैन। ऊ कुरिरहेको छ, सोचिरहेको छ। ऊ सोच्दा सोच्दै सोच्दा सोच्दै अचानक ढकढक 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 गरेर कसैले ढोका ढकढकाएको उसले सुन्छ। त उसलाई लागेको दाइ आउनुभयो, दाइ तपाईँ आउनुभयो। ऊ खाटबाट उठेर ढोकातिर जान खोज्छ, तर ढोकासम्म पुगिराख्दाखेरि पनि एक नाचले ढोका भने ढकढक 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 गरेर ढकढकाइरहेको हुन्छ। ढोका ढकढकाइरहेको छ तर दाइ बोल्नुहुन्न। त्यसपछि माधवको पाइला त्यहीँ रोकिन्छ, तर त्यो ढकढकाउन भने रोकिँदैन। त्यहाँ ढकढकाइरहेको छ, ढकढकाइरहेको छ। माधव अब काम्न थालिसक्यो, आफ्नो काम्ने स्वरमा भन्छ, दाइ दाइ तपाईँ नै हुनुहुन्छ, दाइ बोल्नुहोस् न। तर बाहिरबाट केही पनि आवाज आउँदैन। बाहिरबाट एक नाचले ढोका ढकढकाएको छ, ढोका ढकढकाइरहेको छ। अब माधवको पनि बोली निस्किन छोड्छ। ऊ केही बेर त्यो ढोका ढकढकाएको सुनेर मात्रै बस्छ र केही बेरमा त्यो ढकढकाइरहेको ढोका रोकिन्छ। कोही त्यहाँबाट सरेको, कसैको पाइला त्यहाँबाट बढेको महसुस हुन्छ। ऊ चल्न सकेको छैन, ऊ उभिएर ऊ ढोकातिर हेरिरहेको छ, न गएर खाटमा बस्न सकेको छ, न गएर ढोका खोल्न सकेको छ। ऊ त्यहाँ केही बेर कुरिरहेको छ, केही बेर बसिरहेको छ। घडीले आफ्नो बेग रोकेको छैन। 10, 11, 12, 1, आधा रातै भइसक्यो। अब भने बिस्तारै उसले आँट गरेर ढोका खोल्ने चेष्टा गर्छ। ऊ ढोकाको नजिक जान्छ, बिस्तारै ढोका खोल्छ र ढोकाको एउटा सानो चेपबाट बाहिर हेर्न थाल्छ, न कोही छ कि न केही छ कि, तर उसले बाहिर केही पनि देख्दैन। त्यसपछि उसले ढोका खोलेर बाहिर निस्किन्छ। उसले दायाँ बायाँ हेर्छ, त्यो के थियो जसले राति ढोका ढकढकाएको थियो, केही त थियो, कोही हिँडेको जस्तो, कोही यताउता गरे जस्तो उसलाई महसुस भएको थियो, तर के थियो भन्ने कुरा उसलाई थाहा थिएन क्या। त्यहाँनिर उसले केही पनि देखेको थिएन। उसले आफू बस्ने कोठाको तलमाथि दायाँ बायाँ हेर्छ तर केही पनि देख्दैन। उसले आफूसँग भएको टर्च बालेर बाहिरतिर पनि हेर्ने कोसिस गर्छ तर केही पनि देख्दैन। त्यसपछि ऊ भित्र जान्छ। भित्र गएर आफ्नो कोठाभित्र पसेर जसै उसले ढोका लाएर पछाडि फर्किन्छ, पछाडि फर्केर हेर्ने बित्तिकै उसको सातो जान्छ। ऊ झसङ्गै हुन्छ। आफ्नो आँखा अगाडि उसले त्यही केटीलाई देख्छ जसको लागि उसले चिहान खन्ने आँट गरेको थियो। सुरुमा त उसको शरीरमा करेन्ट बगे झैँ हुन्छ, तर फेरि त्यतिकैमा उसले आफूलाई होस सम्हालेर तिमीले त हिजो आउँछु भनेको होइन, आमाको लास अनुहार हेर्न चाहन्छु, त्यो चिहान खन भनेको होइन, म तिम्रो लागि भनेर त्यो चिहान खनेर बसिरहेको थिएँ, तर तिमी आएनौ। त्यही कुरा दाइले थाहा पाएर मलाई कति कति कुरा सुनाउनु भयो, त्यो त अनर्थ हुन्छ अरे, कसको लास खन्न लायो तिमीले मलाई, तिमीले मलाई झुट बोल्यौ, आमाको भनेर कसको लास खन्न लायो। उसको यो एकाग्र एक तरिकाको प्रश्न सकिसकेपछि केटीले बोल्छिन्, अह त्यो मेरो आमाको नै लास हो, अरू कसको लास हुनु र, तिमी मसँग झुट नबोल, त्यो लास त त्यहाँ पचासौँ वर्षदेखि छ अरे, त्यो लास खन्दाखेरि अब के अनर्थ हुन्छ भनेर दाइ त तान्त्रिक लिन जानुभएको छ। यो कुरा सुनेर केटी पनि अनौठो एक्सप्रेसन दिन्छ, अनौठो भावमा बोल्छिन्, होइन त्यो त मेरो आमाकै लास हो। यदि तिम्रो आमाको लास हो भने हिजो किन आएनौ तिमी, आमाको लास हेर्नलाई हिजो किन आएनौ, आमाको अनुहार हेर्नलाई किन आएनौ, म त खनेर तयार बसेको थिएँ, मैले तिम्रो लागि यत्रो ठुलो रिस्क लिएँ तर तिमी भने आएनौ। त्यसपछि केटीले भन्छ कि हिजो समय नै त्यस्तै पर्यो, म आउन त चाहन्थेँ, चाहँदा चाहँदै पनि आउन पाइनँ, फेरि तिमीलाई खबर गर्न तिमीसँग यतिकै कुरा भए पनि न मोबाइल न केही खबर गर्न पनि पाइनँ, म नआइकन खन्दैन होला, हामी सँगै बसेर खन्ने भन्ने कुरा भएन र म त हिजो खनेन होला, आज खनौँला भनेर आएको। यो भनिसकेपछि अब यो लास खन्ने कुरा नगर, हिजै मैले खनिसकेँ, जुन लास खने त्यो देखेर दाइ तर्सेर यहाँबाट अहिले तान्त्रिक लिन जानुभएको छ, त्यो 50 वर्ष पुरानो लास भन्नुभएको छ, तिमीले मलाई किन झुटो बोलिरहेको छौ, किन यस्तो गरिरहेको छौ भन्दाखेरि तिमी के कुरा गरिरहेको छौ मैले बुझ्न सकिरहेको छैन भनेर भन्छ क्या केटीले। त्यो मेरो आमाकै लास हो, नपत्याए हिँड, कहाँ खन्यौ तिमीले, कुन लास खन्यौ तिमीले। यो भनिसकेपछि माधव पनि जसमा ल हिँड, कुन खने कहाँ खने म देखाउँछु। ती दुवैजना चिहानतर्फ लाग्छन्। चिहानतर्फ लागिसकेपछि उसले त्यही चट्टान नजिक लगेर रोक्छ। माधवले भन्छ, यो चट्टान जुन अहिले सारेछ, यो चट्टान यहाँनिर थियो, यो चट्टान हटाएर मैले यहाँनिर खनेको थिएँ। त्यसपछि केटीले भन्छ, यो मेरै आमाको लास हो, तिमीले यहीँ खनेको थियौ, यही चट्टान हटाएर खनेको थियौ भने यो मेरो आमाकै लास हो, यो कुनै अरू केही लास होइन, तिम्रो दाइ किन डराउनु भयो, किन त्यो तान्त्रिक लिन जानुभयो मलाई थाहा छैन। तर माधवले यो कुरा भने पत्याउँदैन, दाइ एकदमै डराउनु भएको थियो, यतिका वर्षमा उहाँले नभोगेको डर महसुस गरिरहेको छ भन्नुभएको छ। यो भनिसकेपछि केटीले तिमी मेरो विश्वास गर प्लिज, यो मेरो आमाकै लास हो। केटीले यो कुरा भनेको सुनेर ऊ पनि अब तिम्रो आमाको लास हो? अँ मेरो आमाकै लास हो, बरु मेरो आमाको अनुहार मलाई देखाइदेऊ न। केटीले यो भनेपछि ऊ त झन् अब के गरौँ के नगरौँमा छटपट हुन्छ। आमाको अनुहार के हेर्छु, एउटा कङ्काल भइसकेको छ यहाँभित्रको लास, मैले हिजै खनिसकेँ हेरिसकेँ भन्दाखेरि अँ कसरी कङ्काल हुन्छ, केही हप्ता अगाडि मात्रै गाडेको यो मेरो आमाको लास कसरी कङ्कालमा परिणत हुन्छ? अब भने माधवको पनि दिमाग हुन्छ नि तात्न थालिसकेको हुन्छ। हेर मैले हिजो भर्खर खनेको, हिजो भर्खर खनेर मैले हेर्दाखेरि यहाँ कङ्काल नै थियो। त्यसपछि केटीले भन्छ कहाँ खन्नुभयो तपाईँले, हेर्दाखेरि त जस्ताको त्यस्तै देखिन्छ, यहाँ खनेको जस्तो त देखिँदैन। त्यसपछि माधव झनै रिसाएर ए खनेको जस्तो देखिँदैन, यो त मैले अहिले पुरेको हो, किन खनेको जस्तो देखिँदैन भनेर आफ्नो हात त्यहीँनिर गाडेर उसले त्यहाँबाट माटो पन्चाउन थाल्छ। माटो पन्चाउँदै हेर्छौ तिमी आफ्नो आमाको अनुहार हेर्छौ होइन, तिम्रो आमाको अनुहार भेटिन्छ कि कङ्काल भेटिन्छ ल हेर भन्दै माधव एक नासले आफू बौलाए जसो गरेर माटो खनेको छ खनेको छ खनेको छ। खन्दै जाँदाखेरि उसले एउटा डोरी जस्तो भेट्छ। त्यो डोरी के को उसलाई मतलब हुँदैन, तान्न खोज्छ, तर हिजो खन्दाखेरि नभेटेको डोरी सायद त्यही लासकै केही लुगाहरू होला, अब भेटियो होला भनेर उसले बल गरेर चुडालेर त्यसलाई फालिदिन्छ र फेरि ऊ त्यहीँ खोस्रिन थाल्छ। खोस्रेर खोस्रिँदै जाँदाखेरि त्यहाँ हड्डी देख्छ, कङ्काल देख्छ। ल उसले भन्छ देख्यौ यो तिम्रो आमाको अनुहार हो कि कङ्काल हो, ल हेर भनेर उसले त्यो केटीतर्फ हेरेर जब कङ्काललाई हेर्छ च्याप्पै उसको घाँटीमा त्यो कङ्कालले आफ्नो हात राख्छ। माधवलाई आफू निसासिएको महसुस हुन्छ, आफ्नो घाँटी थिचेको महसुस हुन्छ। उसले अब त्यो केटी सेटी केही मतलब छैन, उसले बोल्न पनि सकिरहेको छैन, उसको घाँटी उसले सासै फेर्न सकिरहेको छैन, त्यो कङ्कालले उसको घाँटी समाइरहेको छ। माधवले आफ्नो दुवै हातले त्यो कङ्काललाई, त्यो हड्डीलाई त्यहाँबाट हटाउन खोज्छ, तर उसको बल पुग्दैन। बिस्तारै बिस्तारै ऊ सास फेर्न सक्दैन, ऊ निसासिन्छ, ऊ चोकिन्छ, उसको घाँटी बन्द हुँदै जान्छ र ऊ त्यहीँ बेहोस हुन्छ। ऊ बेहोस हुन्छ। बेहोस भएको पनि कसरी थाहा हुन्छ भने जब ऊ उठ्छ, ऊ आफू बस्ने कोठामा उठिरहेको हुन्छ र उसलाई उसको दाइले उठाइरहेको हुन्छ। ऊ उठ्दै गर्दा माधवको शरीर पुरै पसिना पसिनाले भिजेको हुन्छ। दाइले भन्छ, के भयो, पुरै पसिनाले भिजेको छौ, के भयो तिमीलाई? अँ, केही पनि भएको छैन दाइ। हिजो रातिको घटना उसले केही पनि भन्दैन। यतिखेर त उज्यालो भइसकेको हुन्छ। राति त्यो लास खनिरहेको ठाउँ, चिहान खनिरहेको मान्छे अचानक यहाँ कसरी आइपुग्यो उसलाई केही पनि थाहा हुँदैन। उसको दिमागमा त्यो सबै कुरा खेलिरहेको हुन्छ, तर उसले त्यो कुरा दाइलाई भने भन्न सक्दैन। त्यसपछि दाइले भन्नुहुन्छ, मैले तान्त्रिक लिएर आएको छु, हिँड त्यहाँ जाउँ, त्यो चिहानमा गएर के गर्न सकिन्छ अब उहाँले भन्नुहुन्छ। ल हिँड छिटो, साँचो झिक। दाइले यो भनिसक्दाखेरि ऊ साँचो खोज्दै हुन्छ। उसले साँचो आफ्नै गोजीमै भएको साँचो, आफूले झुन्डाइरहेको साँचो, साँचो कहाँ छ त्यो पनि बिर्सिन्छ। हिजो राति जे कुरा भयो त्यो एउटा सपना थियो कि विपना उसले बुझ्न सक्दैन। हिजो राति ऊ कोठासम्म आएको उसलाई थाहा छ। त्यसपछि उसले केटी भेट्यो, ऊ चिहानमा गयो, उसले चिहान खन्यो, तर यो कुरा सपना थियो कि विपना उसले केही पनि बुझ्नै सक्दैन। उसलाई लाग्छ कि यो सबै सपना हो, नत्र एउटा कङ्कालले कसरी उसको घाँटी अठ्याउन सक्छ। त्यसपछि ऊ हसु जसो गरेर उसले त्यहाँको साँचो भेट्छ, गएर गेट खोल्छ। त्यसपछि तान्त्रिक, दाई र माधव त्यो चिहान, त्यो लास गाडिएको ठाउँमा पुग्नुहुन्छ। त्यहाँ गएर हेर्दा उहाँहरूले त्यो जुन ठाउँ खनिएको ठाउँ फेरि पुरिएको देख्नुहुन्छ। त्यो देखेपछि माधवले लाग्छ यो सपना रहेछ, यदि विपना हुन्थ्यो भने मैले त यहाँ खस्रिसकेको थिएँ, मैले यहाँ चाहिँ खाल्डो बनाइसकेको थिएँ, मैले त कङ्कालै भेटिसकेको थिएँ, यो पक्कै पनि मेरो सपना नै रहेछ, म एउटा भ्रममा रहेछु। त्यसपछि दाइले भन्नुहुन्छ, तान्त्रिकले उहाँलाई अराउनुहुन्छ यहाँ खन्नको लागि, ल खनौँ। त्यसपछि माधवले हतियार लिएर आएर त्यहाँ खन्न थाल्छ। खन्दै गर्दा खन्दै गर्दा तान्त्रिक र दाई आफ्नो अनुहारको रङ उडाएर त्यहाँ बसिराख्नु भएको छ। माधव एक नासले त्यहाँ खनेको खनै छ, खनेको खनै छ। तर अब खन्दै जाँदा माधवलाई लाग्छ कि अब लास भेटिन्छ, अब लास भेटिन्छ, किनकि उसले 2 दिन अगाडि नै खनिसकेको ठाउँ हो त्यो। यतिखेर त लास भेटिन पर्ने भन्ने माधवको मनमा हुन्छ, तर उसले जति खन्दाखेरि पनि त्यहाँ लास भन्ने भेटिँदैन, त्यहाँ कङ्काल भन्ने भेटिँदैन। कतै दायाँ बायाँ पो पऱ्यो कि मैले अन्त्य पो खनिरहेको छु कि अझै ठुलो एरिया बनाएर ऊ खन्न थाल्छ, खन्न थाल्छ, तर लास भन्ने भेटिँदैन। जति जति गहिरो माधव खन्दैछ त्यति नै फुस्रो, त्यति नै रङ उडेको त्यो तान्त्रिकको अनुहार, त्यति नै रङ उडेको त्यो दाईको अनुहार देखेर ऊ झनै झनै डराइरहेको छ। केही गहिरो, अझै गहिरो खनिसक्दाखेरि पनि लास नभेटिसकेपछि अब तान्त्रिकको मुख खुल्छ। उसले भन्छ अब अनर्थ सुरु भइसक्यो, त्यो लास यहाँबाट गायब भइसक्यो, त्यो शक्ति, त्यो आत्मा यहाँबाट गायब भइसक्यो। तान्त्रिकले भन्नुहुन्छ कि त्यो यसरी यत्तिकै त हराउनु नपर्ने हो, पचासौँ वर्षदेखि यहीँ थुनिएको त्यो शक्ति, त्यो आत्मा अचानक कसरी हरायो? त्यसलाई त ताबिजले बाँधेर, त्यसलाई त मन्तरेर, त्यसलाई त यहाँ भाँसिएर राखेको थियो, त्यो कसरी हराउन सक्छ? उनीहरूले त्यो बुझ्नै सकिरहेको हुँदैनन्। त्यो ताबिज, त्यो मन्त्र यति शक्तिशाली थियो कि, त्यो डोरी यति शक्तिशाली थियो कि त्यसलाई चुडालेर त्यो आत्मा त्यहाँबाट जानै नसक्ने, त्यो पिचास, त्यो के थियो, त्यो त्यहाँबाट जानै नसक्ने हो, त्यो कसरी जाने, यो त सम्भव असम्भव हो, कसरी भयो? यो भनिराख्दाखेरि माधवको दिमागमा एउटा कुरा याद आउँछ। उसले जब हिजो त्यहाँनिर खन्दै थियो, उसले एउटा डोरी आफ्नो हातमा पारेको थियो, त्यो डोरी उसले बल गरेर चुट्टाएर फालिदियो। यो सुनेपछि माधवले भन्छ, के भन्नुभयो अरे, ताबिज? ताबिज, यो लासलाई त एउटा ताबिजले घेरेर राखिएको थियो। तान्त्रिकको यो कुरा सुनेर माधव त्यहाँ आफूले खनिरहेको ठाउँबाट बाहिर निस्किन्छ र दायाँ बायाँ छटपटाएर हेर्न थाल्छ। उसले केही पर एउटा कालो धागो भेट्छ। माधव त्यो धागोमा गएर समाउँछ र त्यो धागो ल्याएर तान्त्रिकलाई देखाउँदै भन्छ, ए हो, यस्तो धागो, यस्तो ताबिज। त्यसपछि तान्त्रिकले त्यो ताबिजलाई आफ्नो हातमा लिन्छ। त्यो धागोको एउटा कुनामा एउटा डल्लो बनाएर एउटा केही मन्तरेको जस्तो केही चिज। यो सबै देखिसकेपछि अब तान्त्रिकको पनि हुन्छ कि अब यो मेरो बसमा छैन, तान्त्रिकले पनि भन्छ कि अब यो मेरो बसमा छैन, त्यो यहाँबाट मुक्त भइसक्यो, यही ताबिजले यसलाई बाँधेर, यही ताबिजले यसलाई अहिलेसम्म कैद गरेर राखेको थियो, कसले यो चुडायो थाहा छैन, र यसलाई चुडाइसकेपछि त्यो प्रेत यहाँबाट फुत्किसक्यो। यो सबै कुरा भनिराख्दाखेरि माधवको दिमागमा चाहिँ के कुरा खेलिरहेको थियो भन्दाखेरि यो 50औं वर्ष पुरानो प्रेतको कथा चाहिँ के हो, भएको चाहिँ के थियो, उसले अहिलेसम्म केही पनि बुझिरहेको छैन। ताबिज तर्सिरहेछ, तान्त्रिक तर्सिरहेछ, त्यो केटी आएर भन्छ मेरो आमाको हो, भएको चाहिँ के थियो भनेर जब माधवले सोध्छ, त्यसपछि त्यहाँ असली कथा, असली घटना, त्यो प्रेतको असली रूप त्यसपछि तान्त्रिकले भन्नुहुन्छ। 50औं वर्ष पहिले त्यो ठाउँमा एउटा तान्त्रिक थियो। उसले अनेक मन्त्र, अनेक तन्त्रहरू जानेको थियो। ऊ सधैँ जीवित भइराख्न चाहन्थ्यो, ऊ सधैँ बाँचिरहन चाहन्थ्यो, ऊ सधैँ जवान भइराख्न चाहन्थ्यो। ऊ चाहन्थ्यो कि ऊ कहिले पनि नमरोस्। त्यसको लागि उसले विभिन्न पाठ, विभिन्न आराधना, विभिन्न माताहरूको, कालीको अनेक आराधना गर्थ्यो। उसले आराधना गर्दै जाँदा, उसले अनेक कुरा सिक्दै जाँदाखेरि उसले आफ्नो जीवन, आफ्नो शरीर त सधैँको लागि पाएन, तर उसले आफ्नो आत्मालाई भने अमर बनाउन ऊ सफल भइसकेको थियो। जब त्यो तान्त्रिक मर्यो, उसको प्रेत भने त्यही गाउँमा अमर भएर डुलिराख्यो, तर ऊ प्रेत यसै डुलेन। त्यो प्रेत आत्मामासँग यस्तो शक्ति थियो, त्यो तान्त्रिकको प्रेतसँग यस्तो शक्ति थियो कि उसले अरूको शरीरलाई आफ्नो वशमा गर्न सक्थ्यो, तर अरूको शरीरलाई, अरूको आत्मालाई होइन। उसले अरूको मृत शरीरलाई आफ्नो आत्माले कन्ट्रोल गर्न सक्थ्यो। अरूको मृत शरीरभित्र पसेर त्यो प्रेत आत्मा, त्यो तान्त्रिकको प्रेत आत्माले अरूको मृत शरीरभित्र पसेर जे पनि गर्न सक्थ्यो। त्यो तान्त्रिकको प्रेत आत्मा त्यति शक्तिशाली थियो, त्यति तागतवर थियो। जब उसले त्यो अमरत्व पायो, जसले आफ्नो आत्मा अमर हुन्छ भन्ने उसले पायो, त्यसपछि ऊ त्यो ठाउँमा अनेक उदण्ड मचाउन थाल्यो। उसले चाहेको कुरा गर्न थाल्यो, उसले त्यो गाउँलेहरूलाई दुःख दिन थाल्यो। गाउँलेहरूलाई यो दुःख दिन थालिसकेपछि गाउँलेहरू कति दिन जेल सहेर बस्न सक्थे? त्यसपछि गाउँलेहरूले पनि त्यसलाई कसरी कैद गर्न सकिन्छ, त्यसलाई कसरी हराउन सकिन्छ भनेर अनेक जुक्ति गर्न थाले, अनेक ठाउँमा धाउन थाले। त्यो धाउँदै गर्दा गाउँलेहरूले अर्को एकजना तान्त्रिककोमा पुगे, जो तान्त्रिक यो प्रेत आत्माभन्दा पनि शक्तिशाली थिए। उनले त्यो प्रेत आत्मालाई हराउन त सक्दैनथे, अमरत्व प्राप्त गरेको त्यो प्रेत आत्मालाई उनले जित मार्न त सक्दैनथे, तर उनले कैद गर्न सकिन्छ भनेर एउटा जुक्ति निकाले। उनीहरूले एउटा मृत शरीरलाई पहिले नै मन्तरे, त्यसपछि त्यो तान्त्रिकको प्रेतात्माको अगाडि राखिदिए। मानौ कि एउटा बाख्रा राखेर बाघलाई जाल थापे जस्तै त्यो तान्त्रिकको प्रेतात्मालाई उनीहरूले जाल थापे। जब त्यो तान्त्रिकको प्रेतात्मा उहाँहरूले नै राखेको मृत शरीरमा आइपुग्यो, त्यसपछि उहाँहरूले मन्तर गरेर, त्यसपछि उहाँले अनेक तन्त्र मन्त्र साधनाले त्यो प्रेतात्मालाई त्यही शरीरभित्रै कैद गरेर राखिदिए। एउटा ताबिजले मन्तरेर घेरिदिनु भयो, बारिदिनु भयो, अनि लगेर त्यो चिहानमा गाडिदिनु भयो। जबसम्म त्यो ताबिजले त्यो शरीरलाई घेरिरहेको छ, त्यो शरीरभित्र नै त्यो तान्त्रिकको प्रेतात्मा कैद हुन्छ। त्यो अमर रहला, त्यो नमर्ला, तर त्यो कतै फुत्किन भन्ने पाउँदैन, त्यो कतै दुःख दिन अन्त डुल्न भन्ने पाउँदैन, त्यो त्यहीँ कैद भइसक्यो भनेर त्यो शरीरलाई त्यहाँ चिहानमा ल्याएर गाडिएको हुन्छ र त्यो चिहानमाथि त्यो चट्टान राखिएको हुन्छ। आज त्यो चट्टान हटाएर कसैले त्यो ताबिज चुडालेर त्यो तान्त्रिकको प्रेतात्मालाई मुक्त दिएको छ, आजादी दिएको छ। अब तान्त्रिकको प्रेतात्माले फेरि कतिको उद्दण्ड मचाउने हो, कतिको दुःख दिने हो, कति पीडा दिने हो त्यो मान्छेलाई भनेर कसैले पनि अब सोच्न सक्दैन। त्यतिसम्मको दुःख त्यो प्रेत आत्माले दिनेवाला छ भनेर तान्त्रिकले भन्न नपाउँदै ठुलो चिच्याएको आवाज अन्तबाट आउँछ र त्यो आवाज आएपछि सबैजना त्यो आवाजतर्फै कुद्न थाल्छन्। कुद्दै गर्दा अब माधवलाई भने आफूले गरेको गल्तीको महसुस हुन्छ र यो गल्तीको सजाय कति भयङ्कर हुनेवाला छ उसले त्यतिखेरसम्म सोच्न पनि सकेको छैन।
भनेपछि त्यो जुन लास गाडिएको थियो त्यो चाहिँ एउटा कुनै साधारण ऊ नभएर, लास नभएर त्यहाँभित्र चाहिँ एउटा तान्त्रिकको आत्मा त्यो पनि निकै नै शक्तिशाली प्रेत आत्मालाई बाँधिएर गाडिएको थियो, भासिएको थियो, जुन चाहिँ अब त्यहाँबाट निक्लिसकेको छ।
हजुर,
अब त्यसले उद्दण्ड मचाउँछ।
एकदमै। अब त्यो ठाउँमा कति ठुलो प्रलय आउनेवाला छ भन्ने कुरा अहिलेसम्म सोच्न पनि सकेका छैनन् ती केटाहरूले।
अब त्यसलाई फेरि कसरी नियन्त्रणमा लिन्छन् र त्यसलाई फेरि त्यो शक्तिलाई चाहिँ कसरी बाँधेर फेरि मार्न त सकिँदैन, नष्ट गर्न त सकिँदैन, त्यसलाई कसरी भाँच्ने हो, कसरी गाड्ने हो होइन, त्यो एउटा चाहिँ नयाँ जुक्ति निकाल्नु पर्यो, जुन चाहिँ आज अब हामीले अर्कै भागमा
अब बाँध्ने हो कसरी हो त्यो एउटा पाटो भयो, के थाहा न त्यसलाई बाँध्नै सकेनन् कि त्यो आत्मा त्यसै गरी अझै कतै प्रलय नै मचाइ नै रहेको छ कि त्यो भने
अब अर्को हामीले
कथा आउँदै जाँदा बिस्तारै थाहा हुन्छ।
जे होस् आजको चाहिँ यो जुन एपिसोड छ यो चाहिँ हामीले आजको यो घटनालाई चाहिँ यतिमै बिट मार्छौँ होइन।
हजुर हजुर
यो घटनाको अब पछि के हुन्छ, त्यो प्रेत आत्माको के भयो र हाम्रो माधव क्यारेक्टरको के भयो, त्यो कुरा आज हामीले खोल्दैनौँ होइन त।
हजुर हजुर, त्यो कुरा आज हामीले खोल्दैनौँ। हामी फेरि यो घटनालाई लिएर फेरि प्रस्तुत हुनेछौँ।
यस्तो छ तपाईँको अब के छ भने हामीलाई चाहिँ तपाईँको हामीले धेरै घटनाहरू तपाईँको हुन्छ नि उत्खनन गरेर हुन्छौँ, तर बिचमै छोडिदिरहेको हुन्छौँ होइन।
हजुर हजुर
अब यसको चाहिँ तपाईँको चाहिँ यो घटनाको चाहिँ अब के हो त, घटनामा चाहिँ हामीले यो घटना चाहिँ फेरि कतिखेर कहिले ल्याउँछौँ, किनभने कतिपय कति पहिलादेखि घटनाहरू त तपाईँको त अर्को भाग नआएर बसिरहेका हुन्छन् होइन।
हजुर हजुर हजुर।
किन चाहिँ आउँदैन, या चाहिँ के चाहना हो, या चाहिँ हाम्रो के छ तपाईँको चाहिँ होइन, यति उसमा चाहिँ भन्ने टाइपको के छ?
यस्तो हो, हामीले जब एउटा घटना दर्शकहरूलाई सुनाउँछौँ, मैले अहिले पनि भने कि सुरुवातमा हामी बेस्ट दिन चाहन्छौँ, हामीले सुनेका मध्येबाट बेस्ट होइन।
हजुर हजुर
हामीले तपाईँलाई भाग 1 पार्ट 1 सुनाउँदाखेरि जुन लेभलको तपाईँहरूलाई एउटा सेटिस्फ्याक्सन मिल्यो, हाम्रो दर्शकहरूलाई जुन लेभलको उहाँ उत्साहित हुनुभयो होइन, पार्ट 2 त्यो उत्साह त्यो सेटिस्फ्याक्सन उहाँहरूलाई दिन्छ भन्ने स्योर नभएसम्म पार्ट 2 ल्याउनुको केही फाइदा छैन। हामीले महिनौ पुऱ्याउँछौँ अनि पार्ट 2 फ्यास आयो यहाँ के रहेछ र केही रहन्छ भनेर मतलब त भएन, त्यो फाइदा त भएन होइन।
त्यो पनि हो, भएन हो।
हामी दर्शकलाई पार्ट 2 पनि पार्ट 3 पनि त्यत्तिकै स्ट्रङ, त्यत्तिकै होइन सेटिस्फाई दिने खालको, त्यत्तिकै डर दिने खालको, त्यत्तिकै रोमाञ्च दिने खालको हुन्छ नि, रोमाञ्चक हामी बनाउन चाहन्छौँ। त्यसै कारणले गर्दाखेरि घटना समय लाग्छ। एउटा साधारण घटना हुन्छ, हामीलाई कसैले पठाउनुहुन्छ भने पनि साधारण घटनालाई अब हामीले कसरी रोमाञ्चक बनाउने, कसरी डरलाग्दो बनाउने, त्यसको लागि केही समय लाग्छ। र हामीलाई दर्शकले नयाँ नयाँ घटनाहरू पनि पठाइदिइराख्नु भएको छ नि त, अनि त्यो नयाँ घटनाहरू पनि त सुनाइदिइराख्नु पऱ्यो, त्यो घटनाहरू पनि त पठाइराख्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि समय लागेको हो। तर हाम्रो दर्शकहरूले जति पनि घटनाहरूको पार्ट 2 मागिराख्नु भएको छ, सबैको घटना आउँछ, चाँडै नै आउँछ र हामी एकदमै बुलन्द तरिकाले पार्ट 1 भन्दा पार्ट 2 अझ सशक्त बनाएर चाहिँ चाँडै नै लिएर आउनेछौँ।
एकदमै धेरै धन्यवाद। पक्कै पनि आज घटना पनि हाम्रा दर्शकवृन्दहरूलाई निकै नै रोमाञ्चक लाग्यो होला। मलाई त निकै नै रोमाञ्चक लाग्यो।
हजुर
अब उहाँहरूलाई कस्तो लाग्यो त्यो त पक्कै पनि प्रतिक्रियामा बताइहाल्नुहुन्छ होइन त।
हजुर, एकदमै दर्शकहरूलाई रिक्वेस्ट पनि छ कि हजुरलाई जस्तो लाग्यो, राम्रो नराम्रो गाली ताली हामी दुवै स्वीकार्नलाई यहाँ बसेका हौँ, तर कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
साथीहरू, यो त थियो आजको निकै नै रहस्यमय, अलौकिक र रोमाञ्चक घटना। निकै नै डरलाग्दो घटना थियो। हजुरहरूलाई चाहिँ कतिको डर लाग्यो, रोमाञ्चक लाग्यो या कतिको खुल्दुली मनमा जागिरहेको छ, यसपछि के हुन्छ भनेर त्यो पक्कै पनि हामीलाई कमेन्टमा पोख्न सक्नुहुनेछ। यो घटना हजुरहरूलाई कतिको सुन्न मन लागिरहेछ, यो घटनाको अर्को भाग हामीले लिएर आउनुपर्छ या पर्दैन भन्ने कुरा तपाईँहरूले हामीलाई कमेन्टमा अवश्य पनि पोख्न सक्नुहुनेछ। यस्तै घटनाहरू हजुरहरूसँग पनि छन् भने हामीलाई पठाउनु पनि सक्नुहुनेछ। हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा हजुरहरूले निर्धक्क भएर पठाउन सक्नुहुनेछ या त हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ, भोइस मेसेज, टेक्स्ट मेसेज। हजुरहरूको घटनालाई हामी यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।